यदि साथीहरू तपाईँ कोरियामा हुनुहुन्छ र तपाईँ बाहिर कतै घुम्न जाँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले कसरी आफ्नै मोबाइलबाट सुक्सो अर्थात् मोटेल चाहिँ कसरी बुक गर्ने भन्ने बारेमा तपाईँलाई प्रोपर जानकारी दिनेछु। यदि तपाईँ पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले साथीहरू तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलमा भएको काकाओटक एपलाई ओपन गर्नुहोला। सिम्पली म ओपन गर्छु। यसरी ओपन गरिसकेपछि तपाईँले यहाँनिर साइडमा मोर भनेर देख्न सक्नुहुन्छ। स्क्रिनको सबैभन्दा तल सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ नजिक बुकिङ भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो बुकिङको अप्सनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ नजिक देख्न सक्नुहुन्छ सुक्सो भनेर देख्न सक्नुहुन्छ। सुक्सोमा टच गर्नुहोला। सुक्सोमा टच गरिसकेपछि त्यसपछि सबैभन्दा पहिला चाहिँ हामी कतिजना छौँ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ नजिक मान्छेको आइकन देख्न सक्नुहुन्छ। यो आइकनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि हामी कतिजना हो त यहाँबाट प्लस गर्दै बढाउन सक्छौँ भने यहाँबाट घटाउन पनि सक्छौँ। यदि बालबच्चाहरू छन् भने यहाँबाट प्लस गर्दै जान सक्नुहुन्छ। यदि छैन भने जिरो राखिदिनु होला। त्यसपछि हामी चाहिँ सङ्गीन अर्थात् वयस्कमा चाहिँ हामी कतिजना छौँ त्यसको लागि मैले 4जनाले राखिदिएँ। त्यसपछि सङ्गीन नुनु भनेको छ, सिम्पली यसमा टच गरेँ। यसमा टच गरिसकेपछि हामी चाहिँ आफू भएको वरिपरि चाहिँ हामी सर्च गर्दैछौँ। त्यसको लागि भने अर्थात् हामी भएको स्थानबाट नजिकैको सुक्सो अर्थात् मोटेल खोज्दैछौँ। त्यसको लागि हामी यहाँनिर देख्छौँ यो आइकन, सिम्पली यो आइकनमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ विभिन्न अमाउन्ट अनुसारको यहाँ नजिक रुमहरू देख्न सक्नुहुन्छ। तपाईँलाई जुन उपयुक्त लाग्छ त्यो एउटा सिलेक्ट गर्नुहोला। 70,000, 90,000को, त्यस्तै 50,000को, 70,000को, एकदमै 1,40,000को, 60,000को रहेको छ। सिम्पली तपाईँले त्यो सिलेक्ट गर्न सक्नुहुन्छ।
यदि तपाईँ अहिले सौलमा हुनुहुन्न अर्थात् सौलभन्दा बाहिर हुनुहुन्छ अर्थात् कुनै पनि क्षेत्रभन्दा बाहिर हुनुहुन्छ तर तपाईँले चाहिँ पहिला नै बुक गरेर राख्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले सजिलैसँग सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि भने छियक सन्थेक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँ कुन ठाउँमा चाहिँ तपाईँ बुक गर्न चाहनुहुन्छ त्यो एउटा छियक अर्थात् क्षेत्रलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सौलमा सेलेक्ट गरेँ। त्यसपछि तपाईँले यहाँ नजिक एड्रेसहरू देख्न सक्नुहुन्छ। सिम्पली एउटा कुनै पनि एउटा एड्रेसलाई सेलेक्ट गर्नुहोला। सिम्पली मैले यसरी सेलेक्ट गरेँ। त्यसपछि फिल्थ छन्युङ भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ नजिक सजिलैसँग देख्न सक्नुहुनेछ।
र सबैभन्दा पहिला त म एउटा कुनै पनि या गरेर देखाउँदैछु, जस्तै यो 90,000को लागि सेलेक्ट गर्छु। यसमा सेलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ के के सुविधाहरू छ त। सोफा रहेछ, पार्किङ पनि रहेछ, वाइफाई पनि रहेछ, अनि सामान खोजाङ पनि रहेछ। यहाँनिर चाहिँ अरू पनि रेस्टुरेन्ट पनि रहेछ। के के रहेको छ त्यो तपाईँले यहाँनिर रिड गर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ नजिक पिक्चरहरूमा यसरी स्लाइड गर्दै जानुभयो भने कस्तो खालको रुमहरू रहेको छ त्यो सम्पूर्ण देख्न सक्नुहुन्छ। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ छाङसो छङबो भनेको छ। सिम्पली यसमा टच गर्नुभयो भने यो ठाउँको एड्रेसहरू देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एड्रेस चाहिँ यहाँ रहेछ यो ठाउँमा। त्यसपछि फोन नम्बर यहाँ रहेको छ, तपाईँले यो नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। र यहाँ नजिक ठाउँको बारेमा सोगे अर्थात् यसको इन्फर्मेसनहरू रहेको छ, तपाईँले यहाँबाट पढ्नु पनि सक्नुहुन्छ। र यति गरिसकेपछि हामीले सम्पूर्ण कुराहरू हेरिसक्यौँ। यति हेरिसकेपछि अब चाहिँ एयाक कसरी गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि एयाक हागी भनेर देख्न सक्नुहुन्छ। यहाँ नजिक सिम्पली यो एयाक हागीमा टच गर्नुहोला। एयाक हागीमा टच गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देखिनेछ। त्यसपछि फेरि हामी अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि हामी कुन डेटको लागि हो त त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ नजिक देख्न सक्नुहुन्छ यो चाहिँ आजको डेट रहेको छ। त्यस्तै गरी अरू डेटहरू पनि छ भने यहाँबाट यसरी सेलेक्ट गर्दै जान सक्नुहुन्छ। र कुनै पनि एउटा डेटलाई सेलेक्ट गरौँ। यहाँ हामीले 90,000को सेलेक्ट गरेका थियौँ 3 गतेको। सिम्पली यसमा टच गरौँ। यसमा टच गरिसकेपछि त्योभन्दा पछिल्लो हामी 3 गते बस्नेछौँ र त्योभन्दा पछिल्लो दिनको पनि सेलेक्ट गर्नुपर्ने, 3 गतेदेखि हामी 4 गतेसम्म बस्ने भयौँ। यसरी डेटलाई सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 25/8 महिनाको 3 गते बसेर हामी 25/8 महिनाको 4 गते निक्लिन्छौँ, अर्थात् एक रातको लागि भनेको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुभयो। त्यसपछि तपाईँले यहाँनिर याक भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यहाँबाट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि भने म अलिकति स्क्रोल डाउन गर्छु। तपाईँले चाहिँ काकाओ पे एकाउन्ट चाहिँ खोल्नु भएको छ भने सजिलैसँग पे गर्न सक्नुहुन्छ। तपाईँले सिधै खेलजिया हागी गर्नुभयो भने सजिलै पेमेन्ट भइहाल्छ। यदि तपाईँले चाहिँ आफ्नो एटिएम कार्डबाट पेमेन्ट गर्न चाहनुहुन्छ भने यहाँनिर प्लसको आइकन देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले आफ्नो कार्डहरू एड पनि गर्न सक्नुहुन्छ। यदि गरिसक्नु भएको छ भने सिधै यहाँनिर सिन्यौँ खादु भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यसो टिकमा लगाएर खेलजे हागी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले काकाओ पे मनीको अकाउन्ट चाहिँ बनाउनु भएको छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले कसरी बनाउने भन्ने बारेमा पनि जान्न सक्नुहुनेछ र त्यो भिडियो हेरेर तपाईँले सजिलैसँग बनाउन सक्नुहुनेछ। सो साथीहरू, यस्तो तरिकाले तपाईँ बिदाको दिनमा बाहिर घुम्न निक्लिनु भएको छ भने तपाईँले सजिलैसँग आफ्नै मोबाइलबाट सुक्सो अर्थात् मोटेल चाहिँ बुक गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।